काठमाडौँको जुन हट सिनवाला एउटा गीत या प्रोमो, त्यसले चाहिँ तपाईँलाई बेसी चिनाएको जस्तो लाग्दैन दर्शकवृन्दको अगाडि? एकदमै सेली।
हुनसक्छ, यदि तपाईँहरूले यसरी भन्नुहुन्छ भने त सायद होला होइन, तर मलाई लाग्छ मैले हरेक फिल्मबाट माया चाहिँ पाएको छु। इभन छक्का पन्जाको बाबा मस्त मौलाकै क्यारेक्टरको कुरा गर्ने हो भने म अझै पनि बाहिर जाँदाखेरि सबैले त्यो डायलगहरू सुनाइराख्नुहुन्छ। कतिपय ठाउँमा मलाई नचिने पनि उहाँहरूले बोल्दाखेरि सुनिरहेको हुन्छु त्यो कुराहरू म, अनि आनन्द लाग्छ मलाई। अनि सो हरेक फिल्मले मैले गरेको क्यारेक्टर, इभन ग्याङ्स्टर ब्लुजमा मैले गरेको क्यारेक्टर होइन अफजल, त्यो एकदमै मन पराइएको क्यारेक्टरहरू हो होइन। सो सबै क्यारेक्टरले एक खालको होला, तर हुनसक्छ यो कथा काठमाडौँको जुन गीत जसरी आयो होइन, त्यसले अलिकति बढी पब्लिकमा फेसले चाहिँ बढी चिनाएको होला जस्तो लाग्छ मलाई चाहिँ होइन। किन अरू फिल्महरूमा त म लुक्स नै एकदमै फरक गरेर काम गर्ने कोसिस गरिरहेको हुन्छु।
नमस्कार, वाट्स ट्रेन्डिङमा स्वागत छ। आज पनि म सामाजिक सञ्जालमा के के कुराहरूले प्राथमिकता पायो, कुन कुन भिडियोहरू तथा फोटोहरू चर्चा परिचर्चा हुन सफल भयो, यो सब कुराहरू लिएर म आइसकेको छु। अब कुनै राम्रो पनि पर्छन् भने कुनै नराम्रो पनि पर्छन्, अब मैले त्यसलाई प्रस्तुत गर्नै पर्ने हुन्छ। आजको सुरुमै कुरा गर्दाखेरि उपसभामुख शिवमाया तुम्बाहाम्फेजीले चाहिँ राजीनामा दिनुभएको छ। जुन राजीनामा दिँदाखेरि जुन उहाँले चाहिँ प्रेस कन्फरेन्समा जुन कुरा उहाँले भन्नुभएको छ त्यो कुराले चाहिँ सोसल मिडियामा सामाजिक सञ्जालभरि चाहिँ प्राथमिकता पाएको छ। त्यो भिडियोले चाहिँ उहाँले भन्नुभएको छ, राजसंस्था गयो, राजसंस्था त आरामले नै गयो, तर पितृसंस्था भने अहिलेसम्म रहेछ, जसको नियति मैले भोग्नु पर्यो भनेर उहाँले भन्नुभएको छ। एकचोटि त्यो भिडियो हेरौँ न हामी।
यो पितृसत्ता संस्था यस्तो चिज रहेछ, राज संस्था त सहजै तपाईँ हामी सबै मिलेरै फालिदिउँ त, तर हाम्रो मुलुकमा भएको पितृसत्ता जुन संस्था छ यसलाई परिवर्तन गर्न अझै धेरै मेहनत गर्नुपर्ने रहेछ।
देखिहाल्नुभयो उहाँले भिडियोमा के भन्नुभएको थियो। अब यो भिडियोले त एकदमै प्राथमिकता पाएको थियो। अर्को भिडियो छ जुन नेपाल र भारतका प्रधानमन्त्रीले चाहिँ विराटनगरमा जुन एकीकृत जाँच चौकी उद्घाटन गरेका छन्, उहाँहरूले भिडियो कन्फरेन्स, लाइभ भिडियो कन्फरेन्स मार्फत चाहिँ उद्घाटन गरेका छन्। र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नेपाल भ्रमण वर्ष पारेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई चाहिँ नेपाल भ्रमणको निम्तो पनि दिनुभएको छ। र नरेन्द्र मोदीज्यूले पनि के भन्नुभएको छ भने अवश्य भेट हुनेछ भनेर भन्नुभएको छ। एकचोटि त्यो भिडियो पनि हामी हेरौँ न जुन उहाँहरूले चाहिँ उद्घाटन गर्नुभएको थियो।
I would like to renew my cordial invitation to you to pay a visit to Nepal at your earliest convenience. I am eagerly looking forward to receiving you in Nepal.
आपने मुझे जो निमंत्रण दिया, मैं गर्व महसूस करता हूं और एक मित्र के नाते आपने हर बार नेपाल मेरे आने के संबंध में हमेशा चर्चा की है। आपका प्यार भी मुझे खींच के ले आ रहा है, नेपाल के नागरिकों का प्यार भी खींच करके ले आ रहा है। तो मैं इस वर्ष पक्का कार्यक्रम बना रहा हूं और मैं जरूर आपके साथ कुछ समय बिताऊंगा। नेपाल के नागरिकों के दर्शन करने का भी सौभाग्य मिलेगा।
हेरिहाल्नुभयो लाइभ भिडियो जुन चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उद्घाटन गर्नुभएको यो भिडियो थियो, जसमा चाहिँ विराटनगर स्थित एकीकृत जाँच चौकीको चाहिँ उद्घाटन थियो यो। अब यो सँगै यसपालि जुन यो साता एकदमै व्यापक रूपले चाहिँ सामाजिक सञ्जालमा चर्चा परिचर्चा क्रिया प्रतिक्रिया हुन सफल आस्था राउतको जुन एयरपोर्टमा भएको चाहिँ जुन विवाद थियो त्यसले चाहिँ एकदमै अलिकति यो साता चाहिँ सामाजिक सञ्जाल चर्चा गरमराएको थियो, जसमा भएको के थियो सबैलाई थाहा छँदैछ। एयरपोर्टमा जुन विवाद सिर्जना भयो, प्रहरीसँग जुन प्रकारको चाहिँ चेक जाँच गर्ने क्रममा चाहिँ जुन प्रकारको गतिविधि भयो, त्यो गतिविधिबाट चाहिँ आस्था राउतजीलाई चाहिँ उहाँले चाहिँ सहन नसकेर उहाँले भोलिपल्ट लाइभ गर्नुभयो। भोलिपल्ट या जे होस् मोबाइलमा चाहिँ उहाँले चाहिँ सामाजिक सञ्जालमा लाइभ गर्नुभयो। त्यसमा अनेक अनेक चाहिँ तरिकाले चाहिँ उहाँले भन्नुभयो प्रहरीलाई, होइन। त्यसपछि फेरि सीसीटिभी फुटेज बाहिर आयो, देखाइयो। त्यो सीसीटिभी फुटेजमा के के छ देखिहाल्नुहुन्छ हामी पनि अलि हेरौँला त्यो भिडियो होइन। त्यो निस्किसकेपछि फेरि लाइभ आउनुभयो आस्था राउतजी र उहाँले चाहिँ आफू गल्ती पनि नभएको, यदि गल्ती नै भएको भए पनि माफी त भन्न पाइन्छ नि भनेर सरी पनि भन्नुभयो। तर अहिले त्यो जुन विषयले चाहिँ अलिकति अर्कै मोड लिएको छ। उहाँलाई चाहिँ अब मुद्दा मामिलामै चाहिँ यो मोड चाहिँ यो जुन विषय चाहिँ अगाडि गइसकेको छ। तर सामाजिक सञ्जालमा फेरि धेरैजना शुभचिन्तकहरूले के पनि भन्नुभएको छ भने यो विषयमा जो हुनुहुन्छ प्रहरी र आस्था राउतजी बसेर सँगै बसेर कुराकानी गरेर छलफल टुङ्ग्याएर आपसी सहमतिमा अगाडि बढ्नु भएको भए हुन्थ्यो, यसरी मुद्दा मामिले गर्नुपर्ने जरुरत थिएन भन्ने खालको पनि सामाजिक सञ्जालमा चाहिँ फेरि कुरा उठेको छ। अब अर्को कुरा सामाजिक सञ्जालमा जुन एउटा भिडियो छ जुन चाहिँ राष्ट्रिय सभा सदस्य विमला राई पौडेलजीले चाहिँ राष्ट्रिय सभामा उठाउनु भएको थियो। त्यो कुरा चाहिँ के थियो भने अलिकति व्यङ्ग्यात्मक सन्देश जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ के भनेको छ भने एकचोटि कर्मचारीले लोकसेवा आयोग दिएपछि उनीहरू के सधैँभरिको लागि कर्मचारी भए, के नराम्रो काम गरे भने चाहिँ उनीहरूलाई कारवाही गर्ने कुनै ठाउँै छैन भन्ने टाइपले कुरा उठाउनु भएको छ होइन। एकचोटि उहाँले चाहिँ भन्नुभएको छ, त्यो उहाँले के भन्नुभएको छ अझ स्पष्टसँग बुझ्नुहुन्छ, त्यो भिडियो हेरौँ न हामी।
एकचोटि लोकसेवा पास गरेपछि ढुक्क तालले बस्ने होइन, कार्यदक्षता भएन, कार्य प्रभावकारिता भएन भने कर्मचारीलाई करारमा राख्ने व्यवस्था गरियोस्। करार अवधि पुरा भइसकेपछि कार्यदक्षता कार्य प्रभावकारिता देखिएन भने चेन्ज गर्न पाइयोस्। बाहिर बजारमा भर्खरै पास गरेका असाध्यै राम्रा युवा युवतीहरू छन् जसले नेपालमा काम नपाएर बाहिर गइरहेका छन्, त्यस्ताहरूलाई ल्याउने व्यवस्था गरियोस्। यो हामीले नियमावली सच्याउन सक्छौँ, सच्याउने भनेर मैले आज यहाँ अनुरोध गर्न चाहन्छु।
अब सामाजिक सञ्जालमा यो हप्ता के के कुराहरूले प्राथमिकता पायो त्यो त मैले देखाइहालेँ, तर अब आयो हाम्रो अन्तर्वार्ताको सेगमेन्ट, जसमा मैले बोलाएको छु प्रमोद अग्रहरीजी, जुन बाबा मस्त मौला छक्का पन्जामा बाबा मस्त मौला हुनुहुन्थ्यो भने कथा काठमाडौँमा प्रियङ्का कार्कीसँगको हट सिनबाट उहाँ चाहिँ एकदमै व्यापक चर्चामा आउनुभएको थियो। उहाँसँग मैले कुराकानी गरेको छु, एकचोटि उहाँसँग गरेको यो रमाइलो कुराकानी हेरौँ। नमस्कार प्रमोद सर, के छ, आराम हुनुहुन्छ?
नमस्कार। एकदम ठिक छु।
अनि केमा व्यस्त हुनुहुन्छ अहिले?
काम गर्ने हो, अब फिल्म रिलिज हुनेवाला छ मेरो अर्को एक भन्ने, मनोज पण्डित दाइले डाइरेक्सन गर्नुभएको। सो त्यसैको डबिङहरू यताउता त्यही सकाउने क्रममै छौँ।
अनि सर कस्तो लाग्छ तपाईँले चाहिँ जस्तो अस्ति भर्खर कामना अवार्ड्स चाहिँ मा चाहिँ नेगेटिभ रोलमा चाहिँ अवार्ड पाउनुभयो होइन, तर तपाईँको फिल्महरू हेर्दा चाहिँ तपाईँ अब छक्का पन्जामा बाबा मस्त मौला कमेडी पनि गर्नुभयो होइन, अनि उमामा चाहिँ लडाकु एउटा माओवादी लडाकुको रोल पनि गर्नुभयो, कथा काठमाडौँमा चाहिँ नेगेटिभ रोलमा गर्नुभयो।
हजुर।
मलाई चाहिँ के लाग्छ भने तपाईँ भर्सटाइल एक्टर हुनुहुन्छ,
Thank you so much.
यसमा के भन्नुहुन्छ तपाईँ? तपाईँ आफूलाई होइन म नेगेटिभ रोलमा मात्र फिट छु या
अनि बिङ एन एक्टर हामीले फरक क्यारेक्टरमै काम गर्ने हो होइन, र मैले पनि त्यही कोसिस गरिरहेको छु। र अहिलेसम्म मैले जति पनि 2012देखि आएर यो 19सम्म पुग्दाखेरि जति पनि फिल्महरू गरेँ, या मलाई लाग्छ 15-16वटा फिल्महरू मेरो रिलिज भएको होला, र सबैमा मैले फरक क्यारेक्टरहरू फरक लुक्सहरूमै मैले काम गरेँ। इभन लास्ट मेरो मुभी भदौ 6 गते जायरा रिलिज भएको थियो होइन, त्यसमा पनि एक खालको नेगेटिभ क्यारेक्टर जुन राजाको मैले गरेँ होइन। सो मेरो कोसिस नै त्यही नै रहन्छ, भर्सटाइल काम नै गरौँ होइन, लुक्सदेखि लिएर भोइसदेखि लिएर हरेक कुराहरूमा। सो सिक्ने क्रम जारी छ, त्यही नै गरिरहेको छु।
अब सिक्ने क्रम जारी हुँदाहुँदै मेन रोल एक्टरमा आउने सम्भावना चाहिँ कतिको छ?
सायद अब त्यस्तो स्क्रिप्ट पनि आउला, तर मलाई चाहिँ कस्तो लाग्छ भने मैले गरेको क्यारेक्टरहरू त्यो पनि one of the lead character नै हो जस्तो लाग्छ होइन। अनि त्यो त अब नेगेटिभ पोजिटिभ भन्ने कुरा या एन्टागोनिस्ट प्रोटागोनिस्ट भन्ने कुराहरू त अब फिल्मी भाषाहरू हुँदै हो होइन। तर मैले गरेको क्यारेक्टरहरू ती सबै एकदमै इम्पोर्टेन्ट र लिड क्यारेक्टरहरू नै हुन्।
जस क्यारेक्टरले जजमेन्ट गर्न सक्नु पर्यो होइन, दर्शक त्यसमा खुसी हुन सक्नु पर्यो होइन, यही हो नि सरको।
एक्ज्याक्टली। हजुर हजुर
अनि जस्तो अब सरको अलिकति पास्टतिर जाँदाखेरि चाहिँ सर नवलपरासीबाट आउनुभयो होइन, अनि मारवाडी समुदायको, कसरी तपाईँ चाहिँ यो एक्टिङ फिल्डमा लाग्नुभयो?
हजुर, परासी बजारबाटै हो। हजुर हजुर।
बच्चादेखि इन्ट्रेस्ट हो कि या यसो सुन्दाखेरि बच्चामा फेरि इन्ट्रेस्ट पनि थिएन भन्ने कुरा आयो?
सानो हुँदा त लाइक एक्टिङ भन्ने बित्तिकै मलाई त्यस्तो उ त थिएन होइन। अनि तर इन्ट्रेस्ट चाहिँ अब स्टेजमा डान्स गर्ने होइन, अब मार्सल आर्ट खेल्ने, म सितुरे करातेको नेसनल प्लेयर पनि, अनि इभन मैले भोइसको ट्रेनिङ पनि हाम्रो प्रभात रिमाल दाइसित लिएको थिएँ त्यति बेला होइन। अनि यो सबै चिजहरू गर्थेँ मैले।
तर अनि मलाई चाहिँ कस्तो लाग्दो रहेछ नि, यो सबै कुराहरू जे मैले हिजो सानोमा गर्दै आएँ त्यो चिज सायद आजको लागि नै तयारी थियो कि अननोइङली म चाहिँ त्यसरी पनि लिइरहेको हुन्छु यो कुराहरू होइन। अनि सो ठिकै छ, अहिले आएर म खुसी पनि छु यो चिजमा आफूलाई यसरी काम गर्न पाउँदाखेरि। अनि इभन फ्यान्सहरू, दर्शकहरूले होइन जसरी माया गरिराख्नुपर्छ, इभन तपाईँहरू मिडियाको साथीहरूले जसरी माया गरिराख्नु भएको छ, एउटा ठुलो फ्यामिली पाएको छु मैले होइन। So I'm happy with this होइन। तर कहिलेकाहीँ चाहिँ त्यही लाग्दो रहेछ, हिजो नै मलाई किन थाहा भएन या म कतै ढिलो आएँ कि भन्ने पनि लाग्दो रहेछ आफैलाई होइन। तर त्यो तयारी पनि त चाहियो नि त यहाँसम्म आउनुको लागि होइन, किनभने एक्टिङ भनेको त सजिलो कुरै होइन नि त। सो यसको तयारी त मैले गर्नु पऱ्यो, सायद अननोइङली भए पनि या नोइङली मैले तयारी गर्ने मौका चाहिँ पाएँ।
जस्तो एउटा देखिँदाखेरि है, अब तपाईँको भित्री पाटो अहिले तपाईँले भनिहाल्नुहुन्छ, देखिँदाखेरि चाहिँ तपाईँले चाहिँ फर्स्ट फिल्मबाटै एकदमै एक्सपोजर पाउनुभयो होइन, त्यति स्ट्रगल गरेको देखिँदैन होइन।
हजुर। मैले उमा गरेपछि मलाई खासै त्यस्तो स्ट्रगल चाहिँ गर्नु परेन फिल्म गरिसकेपछि, फिल्म रिलिज, किनभने म उमाको सेटमा 15 दिनमै मैले सुन्तली पनि पाएँ होइन। म भास्कर दाईको त्यो फिल्म पनि गरेँ मैले, अनि एकमाथि अर्को फिल्महरू आउँदै गयो मलाई होइन, अफरहरू आउँदै गयो, काम गर्दै गएँ। सो फिल्म पाउनुको लागि चाहिँ मलाई मेहनत गर्नु परेन, तर फिल्म नपाउन्जेलको तयारी चाहिँ मैले गरेँ होइन, ताकि म पछाडि मुडेर हेर्न नपरोस् भनेर होइन, पछाडि फर्केर हेर्न नपरोस् भनेर त्यो तयारी चाहिँ मैले गरेँ होइन। जहाँ म थिएटर पढ्नेदेखि लिएर आफूलाई गर्नुपर्ने मेहनतहरू त्यो सबै भोगाइहरू चाहिँ मैले भोगेर अनि बल्ल आएँ म यहाँ होइन। सायद त्यसले गर्दाखेरि होला, तर गाह्रो त्यो स्ट्रगलहरू त आफ्नै हुन्छ र कति भन्नु भन्ने कुरो पनि लाग्दो रहेछ होइन, किनकि त्यो स्ट्रगल त प्योर मेरो स्ट्रगल हो नि त, अनि म भित्रै रहोस्, मसँगै रहोस् भन्ने जस्तो लाग्दो रहेछ। अनि सायद त्यही स्ट्रगलले पनि एक्टिङ या फिल्म इन्डस्ट्री या कलाकारप्रतिको जुन मैले गर्ने सम्मान हो नि, त्यो मेरो स्ट्रगलले नै सिकाएको हो मलाई।
जस्तो तपाईँलाई कहिले कहिले फिल भएन कि म बरु एन्टरप्रेनर नै बनाए हुन्थ्यो, बिजनेसम्यानै बनाए हुन्थ्यो जस्तो त्यस्तो फिल भयो भएन? कहिले कहिले फ्यामिलीबाट प्रेसर त आयो होला तपाईँलाई?
बिजनेसम्यान भएर मैले फ्यामिलीबाट त आज पनि आउँछ प्रेसरहरू मलाई होइन, मतलब पैसा कमाऊ, बिजनेस हेर, शादी गर, यो सब चिज त हुँदै गर्छ होइन। बट के त्यही नै मात्रै लाइफ हो त? मलाई चाहिँ लाग्दैन त्यस्तो होइन। एटलिस्ट म आज एक्टिङ फिल्डमा या फिल्म इन्डस्ट्रीमा इन्भल्भ भएर म कहीँ पनि जाँदाखेरि दुई चार दसजनाले चिन्नुहुन्छ मलाई, माया गर्नुहुन्छ, उहाँहरूले जसरी कुराहरू गर्नुहुन्छ त्यो खुसीको कुरा हो जस्तो लाग्छ मेरो लागि होइन। बिजनेस गरिन्थ्यो, पैसा कमाइन्थ्यो, तर त्यति मात्रै हुन्थ्यो नि त, त्यो सोरुम र घर मात्रै हुन्थ्यो मेरो लाइफ जस्तो लाग्छ। म यसरी बाँच्न त पाउँदैन थियो होला नि त, यसरी म आफ्नो कुराहरू आफ्नो दर्शक माझमा भन्न पाउँदैन थियो होला नि त। सो यो कुरा त मैले भने नि सायद कलाकार हुनु पनि भाग्यमै लिएर आउनुपर्छ क्या, र सायद त्यो भाग्य मसित थियो र म आज यहाँ बसेर तपाईँहरूसित यसरी कुरा गरिरहेको छु।
त्यही त मैले जस्तो तपाईँले भन्नुभयो, मलाई चाहिँ बाल्यकालमा थाहा पनि थिएन, इन्ट्रेस्टै थिएन।
सौगातहरूले पनि मलाई के भन्छ, उनीहरूले स्टेजमा नाटकहरू गर्थ्यो, अनि यार एउटा क्यारेक्टर गर न, ना छोड न भन्ने टाइपको म गर्थेँ उनीहरूसित, बरु डान्स चाहिँ गर्थेँ, त्यो एनर्जी आउँथ्यो मलाई, तर नाटक भन्ने बित्तिकै म भाग्थेँ, त्यो खालको थियो।
तर तपाईँको फिल्म हेर्दाखेरि मैले पनि हेरेँ होइन, दुई तिनवटा फिल्म तपाईँको हेर्दाखेरि चाहिँ तपाईँ बाई बर्थै एक्टरै जस्तो फिल हुन्छ होइन।
Thank you.
अब मेरो मात्र हो कि दर्शकवृन्दको पनि त्यस्तै हो जस्तो लाग्छ।
हजुर
तपाईँले फिडब्याक आफ्नो पाइ नै राख्नु भएको छ होइन, यो के लाग्छ तपाईँलाई?
हजुर।
अननोइङली नै मलाई चाहिँ त्यो रहेछ तर मलाई थाहा नभए जस्तो फिल हुन्छ, के लाग्छ तपाईँलाई चाहिँ?
त्यही नै होला जस्तो लाग्छ, किनभने मलाई पनि थाहा थिएन, तर म तयारीहरू गरिरहेको थिएँ अननोइङली नै होइन। र आज यसरी कामहरू गरिरहेको छु र मलाई लाग्छ यो 7 वर्षमा 15-16वटा फिल्म पनि रिलिज भए होइन। अनि जुन हरेक फिल्मबाट मैले माया पनि पाइरहेको छु होइन। अघि नै पनि भन्नुभयो यहाँले, मैले नेगेटिभ रोलमा अवार्ड पनि पाएँ, पहिलो अवार्ड पाएँ मैले, के भन्छ अरे कामना अवार्ड होइन, कथा काठमाडौँबाट। सो खुसी चाहिँ लागिरहेको छ होइन, चाहे नोइङली होस् या अननोइङली होस्, यो फिल्डमा म आएँ र म एकदमै खुसी छु।
तपाईँलाई चाहिँ कुन चाहिँ हामीले देख्दाखेरि चाहिँ अब फिल्म त 2 दर्जन पुग्न थाल्यो, तर देख्दाखेरि चाहिँ जुन कथा काठमाडौँको जुन हट सिनवाला एउटा गीत या प्रोमो, त्यसले चाहिँ तपाईँलाई बेसी चिनाएको जस्तो लाग्दैन दर्शकवृन्दको अगाडि? एकदमै
हुनसक्छ, यदि तपाईँहरूले यसरी भन्नुहुन्छ भने त सायद होला होइन, तर मलाई लाग्छ मैले हरेक फिल्मबाट माया चाहिँ पाएको छु। इभन छक्का पन्जाको बाबा मस्त मौलाकै क्यारेक्टरको कुरा गर्ने हो भने म अझै पनि बाहिर जाँदाखेरि सबैले त्यो डायलगहरू सुनाइराख्नुहुन्छ, कतिपय ठाउँमा मलाई नचिने पनि उहाँहरूले बोल्दाखेरि सुनिरहेको हुन्छु त्यो कुराहरू म, अनि आनन्द लाग्छ मलाई।
अनि सो हरेक फिल्मले मैले गरेको क्यारेक्टर, इभन ग्याङ्स्टर ब्लुजमा मैले गरेको क्यारेक्टर होइन, अफजल, त्यो एकदमै मन पराइएको क्यारेक्टरहरू हो होइन। सो सबै क्यारेक्टरले एक खालको होला, तर हुनसक्छ यो कथा काठमाडौँको जुन गीत जसरी आयो होइन, त्यसले अलिकति बढी पब्लिकमा फेसले चाहिँ बढी चिनाएको होला जस्तो लाग्छ मलाई चाहिँ होइन। किन अरू फिल्महरूमा त म लुक्स नै एकदमै फरक गरेर काम गर्ने कोसिस गरिरहेको हुन्छु म, सायद त्यसले गर्दाखेरि कतिले चिनी पनि रहेको हुँदैनन् होइन। तर त्यसमा चाहिँ मलाई अलग मजा आउँछ, सकभर मान्छेले अनुहारै नचिनोस् मेरो भन्ने तरिकाले काम गर्नु मन पराइरहेको हुन्छु म। इभन जाहिराको कुरा गर्ने हो भने पनि। हजुर
जस्तो अहिलेसम्म जुन उमाबाट अब आउँदैछ तपाईँको एक भन्नुभयो होइन, लगभग लगभग 16, 17, 18 दुई दर्जन पुग्न थाल्यो होइन।
हजुर।
त्यसमा तपाईँलाई एकदम मन पऱ्यो क्यारेक्टर चाहिँ कुन चाहिँ छ, कुन चाहिँ फिल्मको क्यारेक्टरमा चाहिँ तपाईँलाई एकदमै मन परेको त्यस्तो कुनै छ?
मलाई चाहिँ यस्तो छ, अब मैले गरेको क्यारेक्टरहरू सबै मलाई मन परेरै लिएको क्यारेक्टरहरू हो मैले होइन। अनि यो क्यारेक्टर मन पऱ्यो या यो क्यारेक्टर मन परेन भन्ने कुरै हुँदैन, किनभने मेरो लागि चाहिँ के हो भने चाहे म स्क्रिनमा 3 मिनटलाई आउँ या पुरै त्यो 2 घन्टालाई नै आउँ होइन, मेरो मेहनत त्यही नै हुन्छ। त्यो 2 मिनटको क्यारेक्टरको लागि पनि मैले गर्ने मेहनत त्यति नै हुन्छ र 2 घन्टाको क्यारेक्टरलाई गर्नुपर्ने मेहनत पनि मैले त्यति नै गरेको हुन्छु होइन। सो त्यो क्यारेक्टरहरू मैले जन्माएको हुन्छु, मेरो बच्चा जस्तो हुन्छ त्यो क्यारेक्टर। सो माया त मेरो हरेक क्यारेक्टरसित नै हुन्छ होइन। अनि बाँकी रह्यो कुरा के हो भने अडियन्सको भ्यू हुन्छ होइन, उहाँहरूले कुन क्यारेक्टरलाई कसरी मन पराइदिनु भयो। तर मेरो लागि चाहिँ यही क्यारेक्टर मेरो बेस्ट क्यारेक्टर हो, मलाई मनपर्ने क्यारेक्टर हो भन्ने चाहिँ लाग्दैन जस्तो लाग्छ।
जस्तो फर्स्ट फिल्म हो तपाईँको डेब्यू, त्यसको अलिकति प्रोसेस बताइदिनु, कसरी चाहिँ तपाईँले डेब्यू पाउनुभयो त्यसमा?
म चाहिँ इन्डियाबाट घर आएको थिएँ अनि मलाई कल आयो। कल आएपछि एउटा फिल्म हामी यसरी यसरी कास्टिङ गर्दैछौँ, तपाईँको फोटो पठाइदिनुहोस् भन्नुभयो मलाई आशा मौराती भाउजूले होइन, हाम्रो दिपक रौनियार दाईको वाइफ। अनि मैले फोटो पठाइदिएँ, पुरानो फोटोहरू थियो मसित। अनि एक हप्तापछि मलाई फोन आयो लाइक रिजेक्टेड भनेर, अनि यो चाहिँ भएन नेक्स्ट टाइम भनेर।
ए, रिजेक्टेड।
अनि त्यति बेलै म हाम्रो ग्यास प्लान्टको कामको लागि आएको थिएँ म काठमाडौँ। अनि दिपक दाईसित कुरा भयो मेरो, अनि प्रमोद एकचोटि भेटौँ न भन्नुभयो। म भेट्नु गएँ उहाँलाई कुपन्डोलमा। अनि भेटेपछि अनि तिमी त एकदमै अर्कै देखिरहेको छौ फोटो र लाइक रियलमा भने। अनि उहाँहरूले फोटोहरू खिच्नुभयो अनि छिरिङ दालाई पठाइदिनु भयो, दाई फोटो र रियलमा एकदमै फरक छ भन्नुभयो। अनि उसलाई स्क्रिन टेस्टको लागि बोलाउन त 6 तारिकमा भन्नुभयो होइन। अनि फेरि त्यो 6 अनि हुन्छ भने म फर्किहालेँ, परासी गएँ। अनि म 5 तारिकको फोन गरेपछि उहाँहरूले मलाई 9 तारिकमा बोलाउनु भयो। म 9 तारिकमा आएँ, स्क्रिन टेस्ट दिएँ, म त्यसपछि फर्केँ। अनि त्यसको 19 दिनपछि मलाई कल आयो, तपाईँ उमा गर्दै हुनुहुन्छ भनेर। त्यहाँबाट बिजीको बिजी नै भएँ म।
त्यति बेला कस्तो फिल भयो तपाईँलाई, मैले एउटा खोजेको एचिभमेन्ट चाहिँ प्राप्त भयो जस्तो भयो?
I was so happy होइन। अब दिमागमा यति नै थियो कि काम अब गर्नु छ होइन, कसरी हुन्छ कामै देखाउनु छ भन्ने थियो नि त। जहाँ कास्टिङमा अब सौगात मल्ल, ऋचा शर्मा, मिथिला शर्मा दिदीहरू यस्तो यस्तो भेटरन एक्टरहरू हुनुहुन्थ्यो होइन। अनि म अब कसैले मेरो कामै देखेको छैन होइन, जहाँ कहीँ देखाउनै पाएको छैन मैले। सो उहाँहरूसित स्क्रिन सेयर गर्दैछु म भनेपछि त मेरो मेहनत त अझै डरलाग्दो हुनुपर्छ भन्ने थियो होइन। तर पनि सौगातहरू थियो होइन, जसरी कुराहरू हुन्थ्यो, एक खालको कन्फिडेन्स त थिएँ म, तर बिना तयारी केही हुनेवाला छैन भन्ने कुरा हो। हामी जतिसुकै जेसुकै गरिहालौँ होइन, त्यसको लागि गर्ने भनेको मेहनत नै हो। र त्यो मेहनत गर्ने मौका पाएँ मैले होइन। यहाँ वर्कसपहरू स्टार्ट भयो, सबै कुराहरू गऱ्यौँ हामी। एक महिना जति हामी वर्कसपमा बस्यौँ, तयारीहरू गऱ्यौँ। आफूलाई नजानेको कुरा, नबुझेको कुराहरू म सोध्थेँ पनि, चाहे त्यो सौगातलाई हुन्छ या रिचालाई हुन्छ, छिरिङ दाईलाई जो हाम्रो डाइरेक्टर हुनुहुन्थ्यो।
मेन टर्निङ पोइन्टहरू भनेको स्टार्टिङ तपाईँको डेब्यू उमा भयो, त्यसपछि मान्छेले चिन्यो मस्त मौला बाबा होइन, त्यसपछि कथा काठमाडौँको जुन हट सिन होइन,
साह्रै हट सिन गर्नुभयो तपाईँले त।
अनि त्यसपछि त्यस्तै टाइपको तपाईँहरूलाई अफर त आउनु थालेन? किनभने नेपालमा त्यो ट्रेन्ड त्यस्तो छ कि एउटामै।
नै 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 त्यस्तो छैन, नै नै। फेरि म त्यसरी एउटै चिजलाई गर्ने मान्छे पनि होइन। मैले अघि नै तपाईँले भन्नुभयो नि, म भर्सटाइल भन्ने शब्द जुन युज गर्नुभयो यहाँले, मेरो कोसिस नै फरक काम गर्ने हो।
ए, अँ।
फरक काम नै हो भने गर्छु, नत्र म गर्दैन होइन। कतिपय स्क्रिप्टहरू छन् मसित अहिले पनि होइन, 6-7 वटा स्क्रिप्टहरू होला जुन इन्ट्रेस्ट नभएर म गर्दा पनि गरेन। सायद मैले गरेको भए पैसा आउँथ्यो होला मलाई होइन, तर म गरिरहेको हुँदैन होइन। किनभने एटलिस्ट भोलिको दिनमा मेरो दर्शकहरूले, फ्यान्सहरूले, इभन तपाईँहरू मिडियाका साथीहरूले फिल्म हेर्दाखेरि त अँ यार प्रमोदले यस्तो काम गर्यो भन्ने त होस् न, ए अस्तिकै क्यारेक्टर फेरि गर्यो भन्ने चाहिँ मलाई त्यो सुन्नु नै छैन कि होइन। सो राम्रै काम गरौँ भनेर बसिरहेको छु म पनि।
तपाईँलाई चाहिँ कति अब बलिउडबाट चाहिँ अफर आएको छ कि छैन?
त्यसरी बलिउड भन्नाले पनि अब एक दुईवटा फिल्महरू आएको थियो बिचमा होइन, कुराहरू आएको थियो, भोजपुरी पनि आइरहेको हुन्छ, हिन्दी पनि आइरहेको हुन्छ, तर कुरा त्यही नै हो कि आफूलाई त्यो क्यारेक्टर कतिको चित्त बुझ्छ भन्ने कुरा नै हो होइन काम गर्दाखेरि। अनि मेरो लागि चाहिँ बलिउड या भोजपुरी त्यो ठुलो कुरै होइन होइन, मेरो लागि चाहिँ के हो भने क्यारेक्टर इम्पोर्टेन्ट हो, त्यो काम इम्पोर्टेन्ट हो र कुनै पनि भाषामा हुन्छ काम चाहिँ गरिन्छ, तर त्यो इज्जतवाला काम हुनु पऱ्यो होइन, आफूलाई मन लागेको क्यारेक्टर हुनु पऱ्यो, काम गरिन्छ।
अब लास्ट तपाईँको प्लान चाहिँ, फ्युचर प्लान?
फ्युचर प्लान फिल्मै गर्ने हो, कामै गर्दै जाने हो होइन।
फिल्म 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 होइन, योभन्दा अरू के?
फिल्म बाहेक त अरू केही पनि छैन, केही पनि छैन।
त्यस्तो त छैन फिल्म छुटेपछि म फेरि बिजनेस छँदैछ मेरो।
नै बिजनेस पनि गरियो भने पनि अब घरमा त बिजनेस छँदैछ होइन, आफ्नो बिजनेस छँदैछ, बाँकी फिल्ममै रहेर हामी बिजनेस गरिन्छ होइन, त्यो गर्छौँ नै। इभन अहिले पनि मेरो अब आफ्नै रिच इन्टरटेनमेन्ट छ, हामी म पार्टनर नै हो त्यसको, हामी होइन, म करणजीहरू हुनुहुन्छ, डिस्ट्रिब्युसनको काम मेरो भइ नै रहेको छ होइन। सो बिजनेस पनि यही इन्डस्ट्रीमै रहेर गर्ने हो, इन्डस्ट्री यो त छुट्दैन र एक्टिङ त कहिल्यै पनि छुट्दैन।
ल हुन्छ सर, तपाईँलाई धेरै धेरै बधाई छ, अगाडि तपाईँ अझै बढ्दै जानुहोस्। मेरो कार्यक्रममा आइदिनु भयो, आफ्नो व्यस्त समयलाई पनि निकालेर, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि thank you so much, मलाई यहाँ यो ठाउँ यो स्पेस दिनुभयो, thank you.
हस् त। नचाहेको होइन तिमीलाई, स्वरै राम्रो छैन, तर नेपाल आइडल जुन सिजन 3 मा चाहिँ सज्जा चौलागाई एकजना एकदमै मिठो सुरिलो स्वर्गी धनी, उहाँले चाहिँ यो गीत गाउनुभएको छ। अहिले एकदमै सामाजिक सञ्जालमा चाहिँ त्यो भिडियोहरू एकदमै भाइरल भइरहेको छ। एकचोटि उहाँको त्यो गीत सुनौँ न, मिठो सुरिलो आवाजको।
नचाहेको होइन तिमीलाई, म चाहन्थे जुनी जुनी भरिलाई। नचाहेको होइन तिमीलाई, म चाहन्थे जुनी जुनी भरिलाई।
आहा, क्या मिठो स्वर है, कति मिठो स्वर। अब यस्तै यस्तै कुराहरू, के के कुराहरू सामाजिक सञ्जालमा चाहिँ भिडियोहरू भाइरल हुन्छन्, कुन कुन कुराहरू ट्रेन्डिङमा पर्छन्, यो सबै लिएर म अर्को साता पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म विश्वास खनाललाई बिदा दिनुहोस्। नमस्ते।